कहिले पूर्णता दिने भन्ने कुरामा नेपाली कांग्रेसको विधानले 6 महिनाभित्र गर्नुहोस् भनेको छ। 6 महिनाभित्र गर्नका लागि सभापतिले सर्वसम्मति निर्णय गराउँछु, म विवाद गर्दिनँ, गुटबन्दी अन्त्य गर्छु भनेर निरन्तर लाग्नुभयो। त्यही विषयलाई कमजोरी ठानेर आज जसले धरना गर्छु, विरोध गर्छु भन्दै हुनुहुन्छ, विरोध गरिरहनु भएको छ, उहाँहरूको कुरा के रह्यो भने देउवाजीले सहमति भन्नुभयो, सहमति भनेको हामीसँग गर्ने हो, हामी असहमत भइदिएपछि त सहमति कहिल्यै हुँदैन, कहिल्यै सहमति नभइसकेपछि निर्णय कहिल्यै हुँदैन, निर्णय कहिल्यै नभएपछि यी अङ्गहरूले पूर्णता कहिल्यै पाउँदैनन्, जब पूर्णता पाउँदैनन् सभापति कमजोर हुनुहुन्छ। त्यो कमजोर सभापतिलाई 14औं महाधिवेशनमा सजिलै परास्त गर्न सकिन्छ। यति सर्टकट लक्ष्यका साथ आज नेताहरू साथीहरू लागेको देखिन्छ। आज पार्टी सभापतिलाई सर्वसम्मत बाहेक अन्त नजानुस् भनेर औँलो ठडाइरहने, सर्वसम्मतिका लागि सहमति नदिने, बहुमतबाट जान्छु भन्दा बहुमतले पार्टी डुबायो भन्ने भनेपछि अनि आफूलाई पनि प्रजातन्त्रवादी र प्रजातन्त्रको मर्म प्रहार गर्यो, देउवाले प्रजातन्त्रमा चाहिँ आक्रमण गर्यो, अप्रजातान्त्रिक बन्यो पनि भनिरहँदा भन्ने मानिसहरूको व्यक्तित्व, कद, उहाँहरूको आजसम्मको पृष्ठभूमि आफैलाई गिज्याइरहेको जस्तो देखिन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने यी सबै कुराहरू चाहिँ चुनावमा मात्रै सम्भव हुन्छन्। कहिलेकाहीँ मैले भन्ने गरेको छु, everything is fair in love and war भन्थ्यो। म पोलिटिकल साइन्सको विद्यार्थी चाहिँ के भन्न थालिरहेको छु भने everything is fair love, war and election. यो इलेक्सनमा पनि कहिलेकाहीँ यस्तो हुँदो रहेछ, आरोप प्रत्यारोपहरू फेयरै मानिँदा रहेछन्। त्यसो भएको हुनाले अग्रज नेताहरू जसको ऐतिहासिक पृष्ठभूमि साह्रै गौरवशाली छ, ती नेताहरू भोलि आफै पनि यो शीर्षस्थ पदमा पुग्ने लक्ष्य राख्नु भएको छ। उहाँहरूले यो यस्तो कुरा टिप्पणी नगरेको राम्रो, त गरिहाल्नुभयो भने पनि नेतृत्वले, विद्यमान नेतृत्वले त्यसलाई सहज रूपमा लिनुपर्छ। महाधिवेशन लागेछ भनेर बुझ्नुभयो भने यसले विवाद कम गर्छ।